1.5 वर्षपछि ओली भारत भ्रमण जाँदै कस्तो रहला भारत भ्रमणको एजेन्डा? भारतमा ओली कार्डले काम गर्ला कि नगर्ला? बिग्रिएको सम्बन्ध सुधार्ने ओलीको योजना कस्तो छ? 14 महिनापछि दिल्लीको ढोका खुल्ला, ओलीका लागि स्वागत हो कि कूटनैतिक जाँच चौकी? नाकाबन्दीको कटुता, कालापानी नक्सा विवाद र चीनतर्फको झुकावले दिल्ली ओली सम्बन्ध 14 महिना फ्रिज भयो। मोदीको जन्मदिन केकको निम्तोसँगै ढोका खुले पनि यो मिठासभन्दा बढी शर्तको स्वाद बन्न सक्ने चिन्ता व्यक्त भएको छ। अब ओलीको दिल्ली यात्रा राष्ट्रवादको माइक बजाउने हो कि कूटनीतिक पुल पुनः जोड्ने, त्यसले नेपाल भारत सम्बन्धको अर्को अध्याय लेख्नेछ। आउनुहोस्, आजको भिडियोमा हामी निकट भविष्यमा हुन लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र नेपाल भारतबीच बिग्रिएको पुरानो सम्बन्धबारे चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्ली प्रवेश अब सेप्टेम्बरको घामसँगै हुँदैछ, तर यो प्रवेश कुनै वीर गाथा होइन, बरु 14 महिनासम्मको निमन्त्रणा बहिष्कारपछि आएको कूटनीतिक ओके आउन त देऊ मात्रै हो। मोदीको जन्मदिनको अवसरलाई दिल्लीले कूटनीतिक केक बनाएर ओलीको हातमा थमाइदिएको छ, तर त्यो केक मिठो हुन्छ कि घाँटीमा अड्किन्छ त्यो हेर्न बाँकी छ। 2078 सालको कालापानी नक्सा विवादपछि ओलीले भारतीय नेताहरूलाई सार्वजनिक मञ्चमै म्याप देखाउँदै चुनौती दिएका थिए। दिल्लीले त्यो बेला हाँस्दै भनेको थियो, ठिक छ नेपाल, तिम्रो नक्सा बनाऊ, हामी हाम्रो समय बनाउँछौँ। अनि समय बनाउन झन्डै 14 महिना लाग्यो। ओली प्रधानमन्त्री बनेको एक वर्ष बढी भइसक्दा पनि निमन्त्रणा नआउनु नेपालको कूटनीतिक इतिहासमा दुर्लभ मात्रै होइन, अपमानजनक पनि हो। अब भदौ 31 देखि असोज 1 गतेसम्म ओलीको भारत भ्रमण हुने भनिएको छ, तर भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आएपछि मात्रै ओलीको भ्रमणको फिक्स टुङ्गो लाग्नेछ। दिल्लीको निमन्त्रणा उपहार कि जाँचपत्र? अब भारतीय विदेश सचिव विक्रम मिश्रीको काठमाडौँ भ्रमणपछि दिल्लीले निमन्त्रणा पठाउने तयारी गरेको छ। सेप्टेम्बर 16 देखि 17 तिर उनी नेपाल आउँदैछन्, तर यो समय एउटा रोचक बन्ने देखिएको छ। संयोग मात्रै होइन, त्यो दिन मोदीको जन्मदिन पर्छ, तर कूटनीतिक भाषा बुझ्नेहरू भन्छन् यो संयोग होइन, सन्देश हो। दिल्लीले सोही बेला ओलीलाई निमन्त्रणा दिएर तिम्रो भ्रमण हाम्रो जन्मदिनको मिठाई हो, त्यसैले रमाइलो गर, तर मिठाई खाँदा टेबल मुनिको हाम्रो शर्त पनि पढ भन्ने मौन सन्देश दिएको पनि हुन सक्छ। भ्रमणमा कालापानी विवाद, व्यापार घाटा, ऊर्जा सहकार्य र चीनसँगको नेपाल भारत सन्तुलन जस्ता मुद्दाहरू टेबलमा आउनेछन्, तर दिल्लीको टेबलमा बस्दा ओलीलाई माइक्रोफोनभन्दा बढी कूटनीतिक शब्दहरूको ओजन बुझ्नुपर्नेछ। अब ओलीको दिल्ली भ्रमणको पहिलो एपिसोडबारे चर्चा गरौँ। यो पहिलो पटक होइन कि ओली दिल्लीसँग चिसो तातो सम्बन्धमा छन्। 2072 सालमा भारतले लगाएको नाकाबन्दीपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले राष्ट्रियतावादी भाषण र भारत विरोधी जनमतलाई आफ्नो राजनैतिक पुँजी बनाए। त्यसपछि दिल्ली पुगेका ओलीलाई हाई प्रोफाइल welcome दिएर दिल्लीले धेरै कुरा ठिक भएको देखाए पनि 2077मा फेरि भारत नेपाल सम्बन्ध बिग्रिन पुग्यो। यो पटक भारतसँग दूरी अझै लामो थियो। कालापानी, लिपुलेक र लिम्पियाधुरा विवादमा ओलीको अडानले दिल्लीलाई चुपचाप तर गहिरो चोट दिएको थियो। दिल्लीको सन्देश स्पष्ट थियो, बोल हामी सुन्छौँ, तर निमन्त्रणा चाहियो भने पर्ख। अन्ततः प्रधानमन्त्री ओलीले भारतलाई चिडाएरै भए पनि नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको नेपालको चुच्चे नक्सा सार्वजनिक गरिछाडे, जसले ओलीलाई एक राष्ट्रवादी नेताका रूपमा चिनाउन थाल्यो। तर आफ्नै कारणले हो या आसेपासेको गलत सल्लाहले हो, ओली पछिल्लो समय निरङ्कुश हुन थालेको भन्दै विरोध हुन थालेको छ। ओलीको अर्को गुनासोको कारण भनेको चीनसँगको बढ्दो निकटता पनि हो। प्रधानमन्त्री बन्दै गर्दा ओलीले बेजिङसँग व्यापार, पूर्वाधार र रेलमार्ग सम्झौता गर्दै भारतलाई टाढैबाट हात हल्लाए। दिल्लीका लागि यो मैदानमै अर्को टिमसँग टिम बनाउने जस्तो भयो। मोदीको जन्मदिनको मेनुमा ओली। मोदीको जन्मदिनमा ओली दिल्ली पुग्ने कुरा नेपाली राजनीतिक वृत्तमा रमाइलो विषय बनेको छ।
सामाजिक सञ्जालमा व्यङ्ग्य उडिरहेको छ, ओली दिल्लीको निम्तो पाउन मोदीको जन्मदिन पर्खन पर्ने भयो। कतिले त यसलाई राजनीतिक केक काट्ने समारोह भनेका छन्। तर यो भ्रमण ओलीको राजनीतिक परीक्षा हो, जहाँ मिठो मुस्कान देखाएर कडा प्रश्नहरूको जवाफ दिनुपर्नेछ। यो केवल ओलीको मात्रै होइन, नेपालको पनि परीक्षा हो। 14 महिनासम्म दिल्लीसँगको दूरीले देखाएको छ कि ठुलो छिमेकीसँगको सम्बन्ध बिगार्दा मूल्य तिर्नुपर्छ। अब यो भ्रमणले सम्बन्ध सुधार्ने हो कि फेरि अर्को विवादको सुरुवात गर्ने हो, त्यो भविष्यले नै देखाउला। यदि ओलीले दिल्लीमा कालापानी विवादको कुरा फेरि ठाडै रूपमा उठाए भने सम्भवतः भ्रमणको मिठास तुरुन्तै तितो बन्न सक्छ। तर यदि उनले कूटनीतिक भाषामा समस्या समाधानको प्रस्ताव राखे भने यो भ्रमण सम्बन्ध सुधारिएको मोडमा पुग्न सक्छ। दिल्लीले 14 महिनापछि ढोका खोलेको छ, तर त्यो ढोका पूर्ण रूपमा खुल्ला छैन। भित्र प्रवेश गर्नु अघि कूटनीतिक सुरक्षा चेक छ। मोदीको जन्मदिनको केक स्वादिलो बनाउन ओलीले धेरै सावधानी अपनाउनु पर्नेछ। अर्कोचोटि दिल्लीको ढोका फेरि बन्द नहोस् भन्नका लागि ओलीले यो भ्रमणलाई केवल फोटो अफमा सीमित नराखी वास्तविक सम्झौता र दीर्घकालीन सम्बन्ध सुधारको मोड बनाउनु पर्नेछ। पछिल्लो समय प्रधानमन्त्री ओलीका गतिविधि र अभिव्यक्तिलाई दिल्लीले चुपचाप नोटबुकमा लेखेको छ। अब सेप्टेम्बरमा त्यो नोटबुकमा के लेखिन्छ, त्यसले आगामी वर्षको नेपाल भारत सम्बन्धको दिशा तय गर्नेछ।